नमस्कार छ यहाँहरू सम्पूर्णलाई स्वागत छ अनि यो मेरो नयाँ भिडियोमा आज पनि सदाझैँ नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु र आजको विशेष भिडियो चाहिँ रहनेछ। यहाँनिर देख्दै हुनुहुन्छ, यो देखिसक्नु भएको छ। आज चाहिँ म यहाँ कृषकहरूको माझ आइपुगेको छु। एकदमै रहरै लाग्दो, एकदमै यहाँनिर धेरै खेती किसानी गरेर बस्नुभएको कृषकहरूको माझ यहाँनिर आज आइपुगेको छु। हजुरहरूले आजको यस भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला ल। अन्तिमसम्म यहाँहरूले गर्नुभएको दुःख, यहाँहरूले गर्नुभएको धेरै भलाकुसारीहरूका साथ यहाँहरूले गर्नुभएको यहाँनिर कामहरू सबै यहाँनिर लिएर आएको। हजुरहरूले उहाँहरूको मेहनतलाई माया गरेर लाइक कमेन्ट पनि गरिदिनु होला, प्रतिक्रिया दिनु होला, के कस्तो हुन्छ आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। देख्दै हुनुहुन्छ यहाँनिर मित्रहरू, उहाँले विभिन्न गर्नुभएका कुराहरू यहाँनिर के कस्तो गर्नुभएको छ सबै कुरो भिडियोमा लिएर आइरहेको छु। हजुरले हेरेर प्रतिक्रिया चाहिँ दिन नबिर्सनु होला। र यहाँनिर एकदमै मनोरम, एकदमै रहरै लाग्दो पुरै यहाँनिर चाहिँ बस्ती नै कृषि गरेर बस्नुभएको छ। उहाँहरूको यहाँनिर गुनासो सम्पूर्ण कुराहरू यहीँ छ, खुसीका कुराहरू पनि यही छ। कति रमाइलो छ, यति धेरै यहाँनिर बसिराख्नु भएको छ, गरिराख्नु भएको छ। पश्चिमदेखि आएर यहाँ गरिराख्नु भएको यहाँ कृषकहरूको भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हामी लागौँ भिडियोतिर, आउनुहोस्। धमाधम टमाटर टिपै हुनुहुन्छ।
भइरहेछ।
हजुर घर चाहिँ कता पो भन्नुभयो साथी?
हाम्रो घर चाहिँ पश्चिम।
पश्चिम। ए सबै पश्चिमतिरकै हुनुहुँदो रहेछ यतातिर, सबैजना मिलेर, सबै मिलेरै गर्नुभयो क्या यता?
अब आफ्नो आफ्नो हिसाबले अब
ए गर्नु चाहिँ हो, ठाउँ चाहिँ एकै ठाउँ भयो।
ठाउँ चाहिँ एउटा ठाउँ पश्चिम।
ए कति रोपनीमा गर्नुभएको छ?
मेरो छ 5 रोपनी।
ए 5 रोपनी। राम्रै फल्यो यो?
यो अब सिद्धिन लाग्यो, राम्रो त राम्रै फल्यो हो, अब सिद्धिन लाग्यो नि त, गर्दै टिप्दै गर्दा अब सिद्धिन लागेको
ए टिप्दै गर्दै सिद्धिन लागेको अब। जे होस् राम्रै फलाउनु हो।
ठिकै छ। अब फल्न त ठिकै फल्छ, अब रेट भाउ आउँदैन, त्यही चाहिँ अलिक गाह्रो छ।
त्यही त है, कृषकलाई गाह्रो चाहिँ त्यही कुरा भयो।
त्यही कृषकलाई चाहिँ गरिखान चाहिँ गाह्रो छ।
त्यो चाहिँ अब टिपेर एक दिन बिराएर टिप्नुहुन्छ होइन?
एक दिन
उता नजिकतिर पनि बेच्नुहुन्छ पसलतिर?
अलिअलि यसो अब पसलमा यही ठाउँको पो खासै धेरै बेचिँदैन,
पुऱ्याउनुहुन्छ। त्यो
किलो आधा किलो त्यसरी हो।
हजुर हजुर।
पुऱ्याउँदै ठेलाहरू
ल धन्यवाद छ, राम्रो फलाउनु भएको रहेछ। आज कति क्यारेट जति हुन्छ? 20 क्यारेट? हो, अस्ति चाहिँ अलिक पुग्थ्यो होला होइन?
किन क्यारेट सानो आउँछन्, पुरै ठुला आउँछन्।
बाफ्रे, त्यतातिर सब दिलदिलमा टिप्दै निकालिसक्नु भएछ। अब यहाँहरूले ठ्याक्क यो एउटा टनेलमा चाहिँ तिनवटा ड्याङ, तिनवटा लाइन यसरी रोपिएको हुँदो रहेछ। दुईजना एक एक उतापट्टि, एकजना यतापट्टि बसेर सर्लक्क टिप्दै टिप्दै यसरी क्यारेटमा राख्ने। गाडी आइसक्यो, गाडी नै आइसक्यो।
ए गाडी नै आइसक्यो ल।
बाफ्रे, कहाँबाट निकाल्ने उता?
उताबाट होइन, यहाँ माथिबाट निकाल्ने हो।
जोखेर जोखेर लाने होला नि। पैसो आउँछ, पैसो। ऊ
गोलभेडा त्यो आयो गोलभेडा दामी, ताजा ताजा एकदम ताजा ताजा।
दामी फलेछ नि त। कति क्यारेट भएछ?
तरकारी खेती गर्न सजिलो छैन, गाह्रो छ जिन्दगी।
गाह्रो छ, गाह्रो छ, नभई हुँदैन होइन।
हो,
ठुला बडाहरूले खानै खानुपर्छ,
यही गोलभेडा खानुपर्छ
के गर्ने, जिन्दगी यस्तै छ।
के गर्ने, जिन्दगी यस्तै छ।
जति भ्रष्टाचारी बिस्तारै राम्रो निकाल्ने।
धनी मान्छेलाई।
यो बजार पठाउनु पर्ने, आज यो बजार पठाउनु पर्ने हो नि त यो।
लामो निकाल्छ।
ल जा, ल 1 2 3 4वटा निकालिसकेँ मैले नि त।
यस्तो गर युट्युबर।
त्यो भन्दामा त
गाह्रो छ हौ दाजु, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, सजिलो छैन है जिन्दगी।
रोक्रो कसरी कमाउने, रोक्रो
छैन छैन, दुःख धेरै छ।
रोग रोग दुःख धेरै छ,
मलजल अब टाइममा
एकछिन समातिँदैन हु पनि दाइले पनि अब आफ्नो पनि हालौँ न यार।
हाल्न पायो भने दामी हुन्छ, नत्र बिजोग छ।
बिजोग छ।
के गर्ने अब गोलभेडाको पाक्ने बेला रेट बनेर डाउन भएर आउँछ।
के गर्ने दाजु, के गर्ने दाजु।
तर आफ्नै देशमा अब बालबच्चासँग है मजाले जति बेला भने पनि त सुखदुःखमा बिरामी भएको बेला बाहिरको देशबाट सुन्न पाइएन क्या। फोन गरेर सुन्दामा त काम गर्ने मनै लाग्दैन नि त। आफूसँग भयो भने बिरामी हुँदाखेरि टक्क हस्पिटलमा पनि हिँड्नु पर्यो।
बाली छ बाल्टी
त्यो गर्दा लगभग आफ्नै देशमा गर्दा राम्रै छ, एकदम राम्रो छ, राम्रो छ।
राम्रो भयो, परिवारसँग बसेर होइन, दुःख दुःख भए पनि
हजुर हजुर।
भरियो, त्यो
आनन्द छ।
नाफा
भरियो।
भरियो ओइ अकाउन्ट हाली ओइ ओइ त्यो गोचेर अकाउन्ट हाली के गरेको गोरु,
सरकारले बुझेर नाफा रेट दिएको भए नेपाली किसानी मर्दै मर्दैन थियो कि।
रेट चाहिँ राम्रो दिएन
हजुर, रेट चाहिँ एकदम लो दिन्छ।
यो गोरु घाट गर्दैन।
पोहोर साल त 5 रुपियाँ किलोमा बेचेको,
गोचेर अकाउन्ट हाली के गर्यो अकाउन्ट हाली ए होइन राख्ने
राइट।
लगभग तपाईँलाई 23 किलोको 125 रुपियाँ पर्न गएको थियो।
23 किलो क्यारेटलाई।
हजुर त्यो दुलेन भयो। त्यो गर्दा हामी घाटामा गएर अब साहुहरूको ऋणै तिर्न सकिँदैन कि। अब हामीले पनि अब झ्याप्पो पैसा हुने भए त यो गर्नै सकिँदैन नि, गर्नै मन लाग्दैन थियो है, बसेर खान मिल्थ्यो। हामीले पनि अरूबाट कर्ज लगेर नै यो खेती गरेको हो कि। उनीहरूको कर्ज तिर्दा तिर्दा रेट परेन भने 2-3 वर्ष लाग्छ उनीहरूलाई तिर्नु। तर आफ्नै देशमा बालबच्चा पढाएर ठिक छ भनौँ, एकदम राम्रो छ यतातिर।
ठिक छ।
अरूको देशमा गएर घाम लाग्दाखेरि पनि बस्न नपाइने हो, पानी पिसाइ लाग्यो भने पनि एकछिनपछि खल्लास हुनै छैन।
बनाइ खाँदै छैन।
त्यो होस् जति बेला बस्न मन लाग्यो बस्न पाइरहेछ, आफ्नो मनपरी काम गर्न मिलिरहेछ आफ्नो भइसकेपछि।
जतिखेर गरे नि भयो।
हजुर, कसैले ए भाइ यो काम गर्नु पऱ्यो है, छिटो गर्नु पऱ्यो भन्ने खालको पनि छैन।
छैन
आनन्दै गर्ने मन लाग्यो गर्ने, नत्र आरामले सुतिराख्ने हो घरमा, आफ्नो हो।
गर्ने आफ्नो हो
अब अर्काको देशमा गएर गाली गलोच खान चाहिँ तर यो गऱ्यो भने पाइएन क्या।
प्रयास। ठिक छ, ठिक छ।
आफ्नै देशमा भइसकेपछि एकदम आनन्दै।
आइया, यो भर्खर पात काट्ने बेला, यो पाक्नुभन्दा अगाडि चाहिँ यसरी पात, अहिले चाहिँ पातै पात छ होइन, यसलाई पनि कटिङ गर्नुपर्छ।
त्यहाँ भेट काट्न यो।
ए बहिनीहरू नमस्कार है।
नमस्कार। नमस्कार।
हो, तपाईँहरू त यहाँ काम गरिराख्नु भएको रहेछ, कस्तो रहर लाग्दो गरी है।
हजुर
यो अहिले चाहिँ टमाटरको पात काट्ने बेला भएछ होइन?
हजुर
ए यसरी काट्नुपर्छ, यो माथिसम्म काटिदिनुपर्छ।
हजुर, यो जुन बिग्रेको पात छ, यो बिग्रेको बयन पातहरू सबै काटिदिनुपर्छ। पहिला काटिसक्यो।
ए त्यो पहेँलो पहेँलो,
एकचोटि काटेर अब यो तलको टमाटर सक्यो, अब माथि फलाउनको लागि अब यो पात यस्तै
हजुर। ए अनि पछि पनि फेरि काट्नुपर्छ माथि टुप्पोको?
पर्छ पर्छ, काट्दै जान्छ, यसरी काट्दै जानु
ए काटिरहनु पऱ्यो है। ए अब यो चाहिँ यसरी पात काटेपछि तलको पाकेको चाहिँ टिप्दै जानु मिल्यो होइन?
मिल्यो। अनि माथिको लागि पनि फल्छ क्या, फुलहरू फुल्छ। यो माथिको फलाउनको लागि पनि हो यो।
यो फेदमा एकचोटि काट्ने सुरुमा होइन, त्यसपछि अहिले यतिखेर बिचमा फेरि काट्ने, फेरि पहिला सुरुमा रहेछ है,
हजुर, बुट्टासम्म काट्ने, फेरि पहिला त यति यति काटिन्छ दाइ फर्स्टमा, अनि त्यसपछि माथिसम्म काटिन्छ।
त्यसपछि अहिले यतिखेर यहाँ।
अब यो गोल भेडा एक लट भनौँ न, अलि अब यो एक लट गइसक्यो है, यो अलिको लागि गइसक्यो।
कस्तो रमाइलो रहेछ है। काम गर्नेलाई त गाह्रो होला, मलाई चाहिँ रमाइलो भयो नि।
खासै त्यति गाह्रो छैन पात काट्नु।
अँ गाह्रो छैन, यतिखेर त रमाइलै हुने रहेछ कि यो फलफुल के अरे यो टमाटर लटरम्म फलेको हेर्दै पनि।
हजुर, अझ योभन्दा पनि अहिले यहाँ टिपिसक्नु भयो है, धेरै राम्रो हुन्छ। अहिले जुन हामीले उतापट्टि दुई टडेलमा काट्न आइरहेको छ, त्यो टडेलमा चाहिँ
हजुर एकदम।
त्यहाँको अहिले है कस्तो राम्रो दाना अब एकैछिनमा पुरै राम्रो।
ल ठिक छ, त्यता पनि अब काटौँला नि। अनि बहिनीहरूको यो आफ्नै होइन त यो?
होइन नि, उहाँ दादाहरूकोमा
ए दाईहरूकोमा, तपाईँहरूको चाहिँ मासतिर कहाँनिर छ तपाईँहरू?
हाम्रो छैन, हामी यहाँ काम गर्न आएको।
ए ठिक छ ठिक छ ठिक छ।
काम गरिदिनु रे
ओहो म पनि त्यस्तै कामको खोजीमा थिएँ, यो अलिक पात काट्नु हो भने त म नि काटिदिन्थेँ भनेको होइन। तर फेरि यो के अरे उसको बोटै काटी पठायो भने बिजोग छ त है।
हो नि,
तर सकिन्छ जस्तो लाग्यो, यो ओइलिएको ओइलिएको काट्ने रहेछ, तर छिटो काट्नु पर्दो रहेछ
सकिन्छ। अझ यसमा त अलि धेरै हुन्छ, त्यहाँ काट्नुमा त छिटो हुँदैन उतापट्टि।
है।
यो माथि छ नि, यहाँ बिस्तारै सानो पात छ यो, बिस्तारै काट्नु पर्छ।
हजुर हजुर। यो ए पात काट्नुपर्ने तल तल रहेछ, काटेको ठाउँमा त कहाँ हुन्छ र होइन, यहाँ रहेछ नि त।
हो त,
ल आज यहाँ म तरकारी के भन्छ यो टमाटरको पात काट्न आएको छु आजबाट।
अलि उता जाँदैछ।
यहाँनिर मेरो काम सुरु भएको छ होइन साथीहरू। तर यहाँनिर चाहिँ अलिकति भर्खर पहिलोचोटि काट्दैछु कि यहाँनिर म यहाँ बहिनीहरूले मलाई तालिम दिँदै हुनुहुन्छ यस्तो यस्तो काट्ने अरे काट्नु चाहिँ, तर यो दानै पो काटी पठाउँछु क्या हो म त है, यस्तो पहिलो पहिलो काट्ने रहेछ होइन।
कन्फ्युज भए भइरह। हजुर, अलिक
ठिक छ, यो काटेको ठिक छ।
ठिक छ,
ठिक छ ठिक छ,
ल ए ल बर्बाद भयो यो,
हामी त्यस्तै हुन्छ त्यो, अड्किन्छ।
अड्किन्छ।
यस्तो पहिलो पहिलो काट्ने होइन,
हजुर
हजुर
मिल्यो नि। ल ठिक छ ल ठिक छ। काम पाइन्छ कि क्या हो यतिको काट्यो भने त पाइन्छ।
पाइन्छ पाइन्छ।
ल ठिक छ, म त काम बिना छु कि, अब यस्तै यस्तै काम पायो भने त गर्नै पऱ्यो नि त।
जाउँ। हजुर
यस्तोमा काम गर्नु फेरि मलाई रहर लाग्छ, मजा लाग्छ, आनन्द लाग्छ यो खेतीको होइन।
हजुर
ल काट्दैछु म, काट्दैछु।
देखिन्छ
ल यस्तो चाहिँ काटेर फालिदिने, यो दाना चाहिँ काट्नु हुँदैन है,
हजुर हुँदैन।
हुँदैन।
यो दाना चाहिँ राख्नुपर्छ यो त, यो ल दानाको लागि हो हो हो
यो दानाकै लागि यो यति धेरै मेहनत गरे हो है, दानाले चाहिँ असर पुर्याउनु।
यसरी हात छिराउने। ल ल धन्यवाद। म आजबाट यो चाहिँ मेरो पहिलो दिन यहाँनिर गर्दैछु। यहाँनिर यहाँको मालिकले यहाँनिर काम हेर्नुहुन्छ अहिले होइन, त्यसपछि मात्रै अब काम पाउने नपाउने थाहा हुन्छ है साथीहरू।
हजुर।
ल तपाईँहरू नि आउनु होला मेरो साथमा। भित्र त मान्छे हराइजाने रहेछ नि त हौ। बाफ्रे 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 है। अनि यो कति रोपनीमा छ तपाईँहरूको यो?
दसौँ पनि।
10 रोपनी है। बाफ्रे बाफ्रे बाफ्रे। अनि 10 रोपनी त टन्नै काम गर्ने मान्छे पनि चाहिन्छ होला है। ओ
चाहिन्छ।
10 रोपनीमा त है आम्मामा, यो लडिगयो कि यहाँनिर। 10 रोपनी। तपाईँहरूको घर चाहिँ कता हौ?
घर पश्चिम।
पश्चिम कहाँनिर?
बाजुरा।
ओहो बाजुरा। यहाँ धेरैजना पश्चिमको हुनुहुँदो रहेछ है यतातिर। तलतिर पनि मैले पश्चिमतिरको भेटिरहेको थिएँ। अनि यो चाहिँ यसरी काटिरहनुपर्छ पात।
काटिरहनु पर्छ।
ए यो पातै काटेपछि फल्छ त
त्यति साह्रो रोग लाग्दैन, फल्दा नि फल्छ।
है। अनि यो पातबाट चाहिँ यसले खानेकुरा खानुपर्ने होइन, अन्त पातै काटेपछि सकिगयो नि त नि, के खान्छ बिचरा, जराबाट खान्छ। बाजुरादेखि आउनुभयो है यहाँ,
हजुर
सबै परिवार यता बस्नुहुन्छ।
हजुर
ल यसरी उहाँहरूले चाहिँ टमाटर खेती, टमाटर अनि यो भनेपछि सब्जी भनौँ न, तरकारी खेती लगाउनु भएको छ। यस्तो रमाइलो गरी यहाँनिर काम गरिराख्नु भएको छ। म पनि यसो काम गरिरहेको छु यहाँनिर, अलिकति यहाँ सिक्दैछु होइन।
हजुर।
यहाँनिर फेरि म पनि काममा आउनु पऱ्यो भनेर यहाँ सिक्दैछु कि लगाउनुहुन्छ कि मलाई काममा? हाँस्नुभयो फेरि। म पनि आउँछु है काम गर्न यहाँ भोलिदेखि।
हस्।
कति दिनुहुन्छ मलाई? खै अरूलाई कति दिनुहुन्छ र?
बाफ्रे 600। लु भइगयो नि त, 600 मलाई पनि दिनु है। ल ठिक छ। कति घन्टा काम गर्नुपर्छ?
कति 9 बजीबाट बेलुका 6 बजीसम्म।
आमामामा, 9 बजीदेखि 6 बजीसम्म होइन होला हौ। ल ए 5 बजीसम्म, 9 बजीदेखि 5 बजीसम्म गर्नु पऱ्यो।
ए 6 बजी होइन, 5 बजी।
ल 9 बजीदेखि 5 बजीसम्म गरियो भने 600 पाइने भयो। ल मैले यो काटेको ठिक छ त यो?
ठिक छ।
ए त्यसो भए म पनि काम पाउँछु क्या है। दिनुहुन्छ त मलाई काम? अनि यो दानै काटी पठायो भने त बर्बाद भयो नि फेरि होइन? कि काटिदिउँ हो यसलाई? हुँदैन? यो दानै काटी पठायो भने त अनि के सकिगयो नि त। यसको यो पात मात्रै काट्ने हो कि? साउजीले खाजा तयारी गर्दै हुनुहुन्छ। के ल्याउनु पर्छ खाजा? यस्तो खतरा ल्याउनु पर्छ यहाँनिर। यस्तो रमाइलो हुन्छ होइन? के भन्छ तरकारी खेतबारीमा, खेतीबारीमा उहाँ पश्चिमदेखि आएर यहाँनिर यस्तो मेहनत गर्नुभएको छ। यहाँनिर आज कटिङ गरिराख्नु भएको छ, काटिराख्नु भएको छ। मैले पनि अलिअलि काटेँ।
अर्को यो नलागेर
यहाँ खानु हो यो चाहिँ
अनि मैले त दाना पो काट्ने होला भने होइन, होइन नि, यस्तो राम्रो
सँगै मिसाउनु।
यसमा आइहाल्नु, आइहाल्नु
फलिरहेछ। उहाँको यो दस्रो पनि चक्कामा। हजुर ए ल है, यहाँनिर यो चटपटे खानेकुरा भएको छ।
लस लाग्यो।
ए होइन, चटपटे त यो के पो भन्छ यसलाई?
बुझ त
अँ भुजा दालमोट हो।
राखौँ भनेको फाल राखिदिए।
मोलमा बहिनी
लु लु सुरु गरौँ। हजुर
चिसो यस्तो प्लास्टिक
यो चाहिँ घरमै बनेको जाँड हो यो छ्याङ?
होइन, यो अर्ग्यानिक निम्बु
ए अर्ग्यानिक हो यो?
देशी है।
बाफ्रे बाफ्रे, यो त ए हे मलाई पनि धन्यवाद धन्यवाद।
ल चिसो आयो। हजुर हजुर धन्यवाद।
ए यो घरमा बनेको अर्ग्यानिक भन्दै हुनुहुन्थ्यो होइन रहेछ नि, यो त पसलबाट पो ल्याउनु भएको रहेछ। घरमा बनेको छ्याङ होला भनेर स्वाट्ट खानु पऱ्यो भनेको यो पसलबाट ल्याउनु भएको रहेछ। खाँदैछु म, खाएँ ल। हस् धन्यवाद। तपाईँहरूको भाषा पो ठिक लाग्यो, के पो भन्नु? पत्ता ल्याऊ,
हजुर पद्दा पद्दा
पद्दा भने के?
त्यो घर लाइन पद्दा ल्याइकन एउटा उल्टो लाउनु।
ए पद्दा ल्याइ कि नै? पद्दा ल्याइ कि नै बाबु? पद्दा ल्याइ कि नै?
ल्यायो ल्यायो न।
ल्याए ल्याए
छिटोमा नि धार रडाउँदा त लोटी क्या भन्नुभयो।
हो, पद्दा ल्याइ कि नै? ल पद्दा ल्याइ कि नै?
म फेरि त चुकाउनु भएछ भने ल ठिक छ ठिक छ, म फेरि त चुकायो,
अँ चुकायो हो।
यस्तो हात गर त भाइरल हुने। यस्तो हात गर, मुख नहाल्न।
म फेरि त चुकाइदियो दाजु भन है।
यस्तो गर, यस्तो यस्तो गर।
अन्त चुकाएपछि राम्रो हुन्छ, गोलबिडा फल्ने गोलबिडा फल्ने पत्ता ल्याइकन
गोलभेडा फल्दैन।
तिनवटा अझ हेर, चार पाँच हेर।
लाउँदा है।
पद्दा ल्याइदिन ल।
म फेरि त चुकाए जापान पुग्ने हौ भन्, अनि धेरै पैसा कमाएपछि राम्रो हुन्छ है, त्यही हुन्छ भन है।
बिस्तारै बिस्तारै ठुलो भएपछि ल ल भया भया।
बोल्दै बोल्दै नै।
अब हाम्रो यहाँनिर चाहिँ यो डोरो लाउने भनिन्छ है। अब यो रोपेर मात्रै पनि भएन नि, रोपिसकेपछि यसलाई धेरै स्याहार सुसार गर्नु पर्यो। यसलाई फलाउनलाई अब माथि लानलाई यसरी डोरी टाङ्नु पर्यो, डोरो टाङ्नु पर्यो। उहाँले डोरो टाङ्दै हुनुहुन्छ। अब यो चाहिँ पछि हजुर के भनेर ल्याउनु भयो?
एउटै देखाउने हो र होइन, केही मैले तल भनेको।
ए यो चाहिँ अब दसैँमा टन्न दसैँमा अचार बनाएर खाने हो है त्यतिखेर।
मासु त हाल्ने भैँसीको मासुसँग हाल्दै खाने।
अँ हो, भैँसीको मासुमा हाल्ने, चरप्प मोमोसमो बनाएर मोमो अचार बनाउने। हेर्नुहोस् यो चाहिँ अब उहाँले यसरी मेहनत गर्नुहुन्छ। अब यो चाहिँ अब कसले खाने हो थाहा छैन होइन, कसकोमा पुग्ने हो?
त्यो पूर्वै जान्छ खोटाङतिरै।
खोटाङतिर त पुग्दैन होला यो, यतै पुग्दैन यो काठमाडौँतिरै।
यतै हराइजान्छ, खोटाङतिर पुगे त हुन्थ्यो होइन। के गर्नु हजुर, यो अभागी खोटाङ्गे परियो। अनि हेर्नुहोस् यहाँ चाहिँ उहाँहरू चाहिँ पश्चिमदेखि हुनुहुन्छ। ए यो घामले अलिक भएन कि थेत्तेरेका हो। उहाँ एकदम रमाइलो हुनुहुँदो रहेछ यहाँनिर। हेर्नुहोस् म त अब यतातिरकै यो खेती किसानी यो टहरा के भन्छ टनेलतिरै पो म त साह्रै रमाइलो लाग्न थाल्यो। 2-3 दिन भयो यतातिर आएको, साह्रै रमाइलो भयो, वातावरण पनि धेरै राम्रो।
हाम्रो गोलभेडा धेरै फले, खान आउनु, टनेलमा लिन आउनु।
भइहाल्छ नि, अब ऊ यसरी यसरी दिइहाल्नु हुँदो रहेछ, मलाई त पुगिहाल्छ होइन। दिनदिनै यति यति लाँदा त आमामा।
तपाईँको युट्युब च्यानल हेर्ने मान्छेले पनि यहाँसम्म पुग्नु पर्यो हाम्रो गोलभेडा खाइ लानुलाई।
हो यहाँसम्म आउनु पऱ्यो। यो चाहिँ ठ्याक्कै ललितपुरको यो गोदावरीमा के गोदावरी नगरपालिका ठेचो 12 नम्बर वडा नम्बर 12, यो चाहिँ मासतिर रोड 3 नजिकै छ होइन। त्यहाँबाट अलिकति भित्र पस्नुपर्छ। मासतिर चाहिँ यो बुद्ध पोखरी कि नाग पोखरी के भन्छ होइन, त्यतातिर आएर यतातिर अलिकति भित्र छिर्यो भने यहाँ यो फार्ममा आइपुग्न सकिन्छ। चट्ट लाएर ताजा शुद्ध किनेर लगेर खान सक्नुहुन्छ, किन्नु पर्दैन, लिएर जाँदा हुन्छ। उहाँ पश्चिमदेखि हुनुहुन्छ है तपाईँहरू?
हजुर।
बाजुरादेखि। ओहो बडो रमाइलो गरी बस्नु भएको रहेछ तपाईँहरू। उहाँले चाहिँ डोरो टाँगिसक्नु भएको छ। बाफ्रे बाफ्रे, यतातिर त अनि पुरा आउँदा आउँदै चिसो पनि खान पाइयो, खाजा पनि खान पाइयो। यस्तै छ हेर्नुहोस्। ल काम गर्नेलाई चाहिँ पसिना आएको छैन, म त्यत्तिकै बस्नेलाई पो पसिना आएको छ हेर्नु त। थेत्तेरिका। यो डोरी चाहिँ यस्तो छ होइन, यो चाहिँ कहाँ यसको लागि चाहिँ उसबाटै ल्याउने हो।
डोरी छैन, डोरी फल्दैछ, छिटो बाँड्नु पर्यो क्या यो युट्युबमा हालेर छिटो बढाउनु पर्यो, ढिलो भयो फलेन।
ढिलो भयो ढिलो भयो, डोरी टाङ्नु पऱ्यो अब।
के भन्छ त्यसले? यसले त
ट्याक्क त्यहाँ बान्ने, सर्ट लगेर त्यहाँ छोटो भयो है, छोटो भयो,
छोटो हुने भयो, डोरो छोटो भयो।
छोटो भयो डोरी।
त्यसलाई डाटा खाऊ, त्यहाँ उ गरे भइहाल्यो नि।
सर्ट लाने त्यहाँ बाँधिदिने। ल हेर्नुहोस्,
के हो
टमाटर फलाउनु गाह्रो छ, फलेको देख्दाखेरि रमाइलो छ।
खनान त त्यसले खनान
ल आफ्नो आफ्नो मेलोमा पसिसक्नुभयो
गोलभेडा टिपिराख्नु। 10 चोटि फोन गर्दा अघि नउठाउने, किन नउठाएको?
भनेपछि त
अलि भ्याइँदैन बनाउन अब टिप्नुलाई।
यो तपाईँहरूको नि त यो टनेल कति 10 रोपनी भन्नुभयो?
हजुर
हस् हस्
बाफ्रे बाफ्रे बाफ्रे। अनि यहाँ त अनि तपाईँहरूले त
भयो, हुन्छ हुन्छ, त्यो क्यारेट चाहिँ पठाइहाल्नु।
काम गर्ने मान्छे त धेरै चाहिन्छ होला है।
चाहिन्छ नि,
ल ल
बाफ्रे, पछि म आउँछु ल काम गर्नु यतातिर। के काम पाउँछु होला मैले?
ल दाइ ल।
पात काट्ने, गोलभेडा टिप्ने।
ए यसको अब कहिले कति महिनापछि हुन्छ यसको पात काट्ने चाहिँ?
एक महिनापछि।
ल एक महिनापछि। ल अलिअलि मलाई पात काट्नु चाहिँ आएको छ, टिप्नु त आउँछ मलाई, टिप्नु मैले सिकिसकेको छु होइन।
अब अहिले डोरी लाउँदै हो, ढिला हुन्छ क्या दाइ।
के भन्नुहुन्छ हौ तपाईँ?
हाल्नु पर्छ भने
मल हाल्नुपर्छ? यसलाई पनि मल हाल्नुपर्छ र?
पर्छ, युरिया, पोटास, डिएपी सब हाल्नुपर्छ। गाईको मल पहिला गाईको मल हाल्नु पर्यो, त्यसपछि अनि बोटा ठुल्को हुर्क्यो भने फेरि पोटास हाल्नु पर्यो।
बाफ्रे बाफ्रे बाफ्रे। ल ए अनि यसमा मल हाल्नु चाहिँ म आउनु पर्ने अब?
धेरै दुःख छ नि।
ल ठिक छ,
अब सहयोग गरिदिन आउनु पर्यो त।
ल ठिक छ। अब गोलभेडा खानु पाइहालिन्छ होइन। के भयो त?
एकदम बिना विषादीको
ल म आउँला।
गोलभेडा खानु पाइहाल्छ,
गोलभेडा हो,
विषादी छैन होइन त? विषादी।
तरकारी खान पाइहाल्छ,
विषादी छैन।
ल ठिक छ, ल ठिक छ। अब यस्तै यस्तै ताजा सबैले यस्तै खानु पाऊँ होइन।
ताजा ताजा तरकारी भयो।
यसरी बडो रमाइलो ठाउँमा बस्नु भएको रहेछ, खुसी लाग्यो पश्चिमदेखि आएर। अब पूर्वको मान्छेसँग नि भेट भयो होइन, फेरि भेट्दै गरौँला, आउँछु नि म।
भेट भयो, फेरि भेट।
ओ हो हो, किन कराएको? बडो रमाइलो ठाउँ छ हौ यतातिर। ल सबै यहाँनिर खेती हिँडिसकेँ म।
कृषकहरू चाहिँ भन्नुहुन्छ यहाँनिर भाउ चाहिँ राम्रो छैन, दुःख धेरै छ भन्नुहुन्छ। धेरै कुराहरू सुनियो होइन त, सुनिहाल्नुभयो उहाँहरूले सबै गुनासोहरू पनि। हस्त धन्यवाद। आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। कस्तो लाग्यो आजको यस भिडियो हजुरहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अर्को नयाँ भिडियोमा फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त बाई बाई, नमस्कार। अर्को नयाँ भिडियोमा भेटौँला है त।